ल फेरि पनि तपाईँहरूलाई स्वागत छ। बेलुकाको समय भएको छ। ऊ पर प्लेन जाँदैछ त्यहाँ हेर्नुहोस् त, प्लिक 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 गर्दै प्लेन गइरहेको छ। हामी चाहिँ एयरपोर्टको नजिक नजिकै छौँ, त्यही भएर प्लेन आवत जावत भइबस्छ। र हामीले हिजोको भ्लगदेखि हामीले सामान ल्यायौँ, सामान प्याक गरौँ, प्याक गऱ्यौँ, कति गर्दा पनि भएन। आज चाहिँ बल्ल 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 हामीले उसले फेरि अन्तिममा यो कार्टन र यो कार्टन लिएर आएछ र यसमा 20 किलो र यसमा 20 किलो गरी 40 किलो लगेज चाहिँ हामीले बनाइसक्यौँ उसको सामान। बाँकी अनि यो चाहिँ ह्यान्डब्याग 7 किलो अथवा 8-9 किलो भनौँ न, त्यति बनाएको छौँ। र अब चाहिँ भने उसको फाइनली हामी प्याक गर्दैछौँ। यो प्याक गरिसकेर हामी भात लिएर आउँछौँ। पहिला यसलाई प्याक गर्छौँ अब, होइन? के भन्न चाहन्छौ त, खुसी छौ तिमी?
यस्तै छोडिदेऊ, भोलि प्याक गरौँला। खुसी छु नि।
यस्तै छोडिदिउँ किनभने
भोलि चाहिँ राख्नु त्यो पनि बरु ट्याप हानिदेऊ, ट्याप हान्दै केही पनि हुँदैन, नहानु, यतिकै राखिदेऊ।
हो अहिले, किनभने अहिले हामीले अड्कल गरिहाल्यौँ होइन त। अनि टेप पनि नहानौँ, अहिले यत्तिकै राखौँ।
भोलि के हुन्छ हेरौँ, अनि भोलि तिमी आएपछि
अनि म आएपछि चाहिँ टक्क अनि ऱ्यापस्याप गर्ने होइन, सबै उयो गर्ने।
गर्ने। अनि मेरो त गाइड, मेरो कति दिनको कति बजेको फ्लाइट छ भनिदेऊ।
अहिले यत्तिकै छ। उसको चाहिँ भोलि 23 तारिक राति 10 बजे, अब कति बजे लान्छ त्यति बजे नै जानु पर्यो नि यहाँदेखि।
11 बजेको फ्लाइट छ मेरो, 11:40को।
11:40को यहाँको
ए 2 बजे 4 बजेको फ्लाइट छ, 4:15को।
4:15को फ्लाइट हो बिहानको। गर्दाखेरि 23 तारिक बेलुका राति जानु पर्यो, 24 तारिक बिहान हुन्छ। 4:15 भनेपछि त 24 तारिकै पुग्यो नि त। 23 तारिक राति जानु पर्यो अनि 24 तारिक बिहान फ्लाइट।
रातबाट राति जानु, बिहानै भयो नि त, 4 तारिक भनेपछि बिहानै एम लाग्यो नि त विमान, बिहानै पऱ्यो, बिहानै हो पऱ्यो।
त्यही त बिहान, बिहानै पर्यो। त्यो हो। र अब चाहिँ भने हामी कसो गरौँ भन्दाखेरि बाहिर अल्लाह पनि पढ्नु थाल्यो। अब हामी यो
यताको 4 बजे गयो, नेपालको 11 बजे पुगिन्छ गाइस।
5 5 6 7 8 9 10 11, त्यस्तै 11-12 बजीतिर पुग्छ। ल यो अब यो सामानहरू 11:50मा पुग्छौ।
11:50मा पुग्छु।
ल यो सामानहरू अब सबै तिम्रो उयसमा त्यसमा हालौँला, त्यसलाई माथि तेर्स्याउँला अहिले।
यसमा टेप हान, त्यसमा फेरि अब म हालिदिन्छु। त्यसलाई दिन्छु, अनि खाली हुन्छ।
यो सामान त्यहाँ झोलामा हाल, यो सामान हो त्यो।
हो, त्यो त सामान बस्यो,
त्यहाँ अरू अरू के के सामान छ त्यहाँ सबै हालेर प्याक गरेर
त्यसमा हालिदिन्छु अनि तल हालिदिन्छु है।
प्याक गर। यहाँ यस्तो छ, बर्बाद छ सबै अब, किनभने उसको सामानहरू छरपष्ट थियो नि त। गाइज म चाहिँ यो यसमा चाहिँ म फसेको छु गाइज। यहाँदेखि हेर्दा त फेरि प्लिक प्लिक गरेको देखिन्छ त यो लाइट त, अनि त्यो डाइरेक्ट देख्दा त प्लिक प्लिक गर्दैन त थारू। यहाँ आऊ त हेर्नु, यहाँ आउन हेर्नु, यहाँदेखि हेर्दा त प्लिक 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 गरिरहेछ त। अचम्मै लाग्यो त मलाई त। यो चाहिँ मैले गाइज यो चाहिँ बेकारमा लिएछु कि क्या हो जस्तो लाग्यो, किनभने यो चार्ज गरेको फुल पनि देखाउँदैन 8-10 घन्टा गर्दाखेरि पनि।
गाइस, त्यो पनि मभन्दा धेरैको
उसले कति 3 केडी के कति ल्याएको, कस्तो राम्रो चल्छ। मैले यो 5.5 केडी हालेर ल्याएको।
आज उसको कपाल काटिदिएको हेर्नु न।
यो उसको मेसिनले काटेको हो, त्यही भएर म चाहिँ फसादमा परेको छु। यो महिना मलाई फस्नै मात्रै लेखेको छ। अस्तिको भिडियोहरू पनि हेर्नुभयो होला, फसादमै मात्रै परेको छु म योचोटि।
यो बेला यति हाँसो लाग्छ दिनु।
मेरो समय नै फसादको समय छ। ल यो लगेज बोकेको एउटा फोटो तिमीलाई म खिचिदिन्छु है भोलि त। अब यसो शुभ यात्रा। अब के छ त अनि, ठिकै छ त कपडा अनि। ल सबै सामानहरू प्याक गर। त्यो किन लुगाको उयो त्यो सानो ब्यागहरू सब हाल त्यहीभित्र, कि लिएर जाने त्यो सानो ब्याग?
पुरानो लुगा कुन यसमा हालिदिन्छु माथि,
ए त्यसैमा हाल्छ भने त्यसैमा हाल न, किन त्यो हाल्दैन?
आँट्दैन,
ए हाल हाल सब हाल, प्याक गर।
नआँटेन।
त्यो चस्मा
चस्मा त म लगाउनु परेन, हिरो बन्नु परेन।
ए ए ए राति त के लाउँछौ त चस्मा पाल जस्तो? राति त के लाइन्छ त?
कस्तो के लगाउँछ भन्छ हो?
राति लाइन्छ र चस्मा? दिउँसो पो लाउने हो त चस्मा त।
दिउँसो त अब घाममा लाउनु परेन।
त्यो त अब नेपालमा पुगेर नि।
यो त राईको हो, यो मेरो,
त्यही त, त्यो तिम्रो चस्मा राख न।
यो त मेरो त्यसमा हेन्डब्यागमा
राई माइलाले गाउँ छोड्यो रे। लु छिटो गर, छिटो। अब यो हिजोदेखिको हाम्रो यो चक्कर हो। अब चाहिँ लगभग फाइनली नै भयो थारू होइन,
फाइनल नै भयो।
फाइनली नै भयो। तर खोइ एकदम करेक्टली भएको छ। अब एकचोटि तपाईँहरूलाई फेरि पनि एकचोटि उचालेर देखाउनै पर्ला अहिले भरे।
एकचोटि उचालेर देखाउनु पर्छ।
करेक्टली यसमा चाहिँ नि 20 किलो भएको छ है, अनि यो कार्टनमा 20 किलो भएको छ। अब यही हो वेट गर्ने चाहिँ, यसले नै वेट गरेको तपाईँहरूलाई कतिको विश्वास लाग्छ। यसले अस्ति एउटा भाइको चाहिँ वेट गरेर गएको, त्यस्तो गडबड चाहिँ केही पनि भएको छैन है। अनि होइन अब त्यस्तो केही पनि नहोला,
अब फेरि त्यहाँदेखि हो मेरो सामान फेरि फाल्यो भने नि।
होइन, त्यस्तो हुँदैन। भगवान्को कृपया अलिकति कम्ती कम्ती नै बनाउनुपर्छ, बनाउनु चाहिँ हामीले होइन, ट्याक्कै 20 नै बनाउनु हुँदैन, अलिकति कम्ती 19 19को दरले बनाउनुपर्छ, 2 किलो ब्यालेन्स राख्नुपर्छ। अनि त्यही हो। अब चाहिँ हामी भात लिन जान्छौँ है। र अहिले चाहिँ भात लिएर आएको छौँ, साथीले यहाँ लिएर आएको छ। यस्तै छ, एक पिस चिकन दिन्छ, के गर्नु र, मेरो चाहिँ यहाँ छ।
लौ खाऊ त दही।
अनि यहाँ अब उसले स्पेसल्ली यो जाने बेलामा चाहिँ सगुन खुवाएको होइन, र अब खान्छौँ हामी। लु खाऊ खाऊ। उसको अब यो सेकेन्ड अन्तिम दिन है यो भात खाइ, होइन त?
भोलि खाउँदैन?
त्यही त सेकेन्ड अन्तिम दिन, आज सेकेन्ड अन्तिम दिन, अनि भोलि त अन्तिम हुन्छ नि त।
खान्छु हुन्छ भोलि।
ल यो रुममा अब लगभग 70 दिन चाहिँ ऊ हुँदैन, 70 दिन पछाडि मात्रै हुन्छ।
गाइस
अनि त्यही भएर राम्रो गरी खाऊ। अब त्यहाँ छ, म पनि अब खान्छु एकछिनमा, फेरि तपाईँ हामी भेट्नुपर्छ, एकछिन भात खानु पर्छ।
खाऊ।
दही पनि लिएर आएको छु यार, दही खाऊ न तिमी।
कस्तो दही?
कस्तो दही? लोकेसनको दही नि हो।
म दही खाँदैन।
किन
यो दही लिएर आएको यस्तो ठुलो। अनि
अब साँच्चै के के त्यही पो खानु पर्ला त यार, के के खानु खानु। यही हो भाइको ओछ्यानमा बसेर खान्छु, नपोखाइकन। यस्तै छ। अनि
यो मेरो जानुको लागि लिएर आएको कपडा थियो, मेरो लाउने कपडा थियो।
त्यो त तिम्रो हिँड्दाखेरि लाउने कपडा होइन, त्यही हो। आइतबार दामी हुन्छ थारू चिकन यहाँ होइन, मिठो लाग्छ मलाई चाहिँ, ठिकै छ है यतिको चिकन है।
तिमी डल्ला खाइ लिएर आएको चिकन झोल।
अनि चिकनको झोल मिठो हुन्छ, दाल कति खानु, दाल खाँदा खाँदै म त वाक्कै भइसक्यो। अब एउटा इन्डियनले भन्दै थियो दाल खाँदा खाँदा
बेसी भयो।
भित्र जानै मान्दैन, दालै जानु मान्दैन भने। त्यही एउटा होइन, हामी जस्तै त्यो राकेश भाइ भन्ने क्या हो,
ए नेपाली हो?
होइन इन्डियन हो क्या, कर्नाटकको।
तिम्रो इन्डियन आशा जी
अनि कर्नाटकको छ त।
हो र?
त्यो भाइले पनि हेर्छ त यो भिडियो। राकेश भाई तुमको बहुत हम लोग मिस करता है और भिडियो फुल देखना हम लोग का।
अनि त्यसले नि उ गर्थ्यो भिडियो,
उसको भिडियो नि एउटा बनाएको छ त अस्ति हामीले।
तिमीसँगै हिँड्छ आजभोलि।
मसँग हिँड्छ भन्दा नि हामी सँगै काम गर्छौँ नि त।
अनि भिडियो त बनायो नि, त्यही भएर भनेको तिमीसँगै हिँड्छ क्या, जानु मन लाग्यो।
अस्ति एउटा भिडियो हामीले भात खाएको भिडियो बनाएको थियो।
तिमीलाई चाहिँ यो ठिक लाग्छ र यो दही?
के चाहिँ अनि गुलियो गुलियो टाइपको छ नि त। यो दही पनि होइन, जुसै होला नि, दही टाइपको जुस।
दही हो, फुल दही हो, तर यसमा म्याङ्गोमा मिसाइदिएको रहेछ क्या, अनि गुलियो भयो तिम्रो।
ल अहिले चाहिँ भात खाइसकेर थाल पनि धोएर ल्याइसक्यो। अब चाहिँ थाललाई यता थन्क्याउनु पर्छ। अनि त्यस पछाडि
ल मिठाई खाऊ।
मिठाई खाऊ, तिमी खाऊ न।
मिठो त म
ए र अब भनेको चाहिँ हाम्रो प्लान के हुन्छ भने यो टोइलेटको झिँगालाई पहिला बाहिर खेदाउ त। यो टोइलेटको झिँगा आएको छ एउटा ऊ।
यो नजिकै भएर हो क्या हामीले थाहा छ।
त्यो ढोका खुल्ला राख्नै हुँदैन क्या, ऊ यहाँनिर बसिरहेको छ एउटा टोइलेटको झिँगा हो। ऊ यहाँ हेर त, उहु
झ्याल खोल्नु पर्यो, उसलाई हटाऊ, अहिले भाग्थ्यो।
वेट गर यसलाई जसरी पनि हामीले मरो, ठिक छ मरो भने त गयो भने त मरो भने त ठिक छ,
मऱ्यो। गयो कहाँ गयो गयो नि छैन।
ठिक छ। अब हामी यो बुफरलाई प्याक गर्छौँ। यो बुफरमा हाल्नुपर्ने केही चिज छ कि छैन? यसमा हाल्नुपर्ने केही चिज छैन होइन?
छैन।
टेप हान, टेप हानेर यसलाई उहाँ माथि राखिदिन्छौँ।
त्यहाँ
र तिम्रो
यो तिम्रो मेरो कार्गो
अब यो भोलि पर्सि मिलेछ भने गरौँला, नभए भोलि पर्सि तिमी नै आएर गर्दा नि हुन्छ, कुनै टेन्सनै छैन। यो
म बजाउनु छ बाबा।
बजाउनुको लागि कुन ठुलो कुरो हो र? नेपालमा 8-10 हजारमा कस्तो खतरा खतरा आउँछ पागल जस्तो आउँछ आउँदैन भन्नुहोस् त साथीहरू। नेपालमा 8-10 हजारमा बब्बाल बुफरहरू आउँछ नि, 10-12 हजारमा कस्तो राम्रो राम्रो माइक्रोफोन भएको बुफरहरू आउँछ। अनि त्यो कार्गो, कुन कार्गोको नम्बर छ अरे? कुन कार्गोवालाको नम्बर छ अरे? अब त्यो तिम्रो चाहिँ सम्भव छैन कि थाहा, सामान पनि तिम्रो चाहिँ 20 किलो जति बनाउनु पऱ्यो नि त। यो त ल 8-9 किलो छ, अनि 8-9 किलो सामान अझै चाहियो, पैसाको खर्च मात्रै त्यो भोलि पर्सि नै उयो गर्नु। अब अर्कोचोटि जाँदाखेरि सामान अलिक कम्ती लिएर जानु नि, के भयो त होइन? चक्लेटहरू अलिक कम्ती गर्नु, लुगा कपडाहरू अलिक कम्ती गर्नु।
यो कार्गो छ,
के हो त्यसको नाम?
यो सदमको हो, यो मनकामना,
मनोकामना, मनोकामना पशुपति, पशुपति कार्गो, पशुपतिनाथ थियो होला, मैले खोइ कहाँ छ पनि।
ए पशुपति। त्योसँग थियो त तिमीसँग नि।
जिलिप मजमा रहेछ, इमो वाट्सएप नम्बर दिएको रहेछ। अब सामान चाहिन्छ नि त यसको लागि त, 20 किलो त पुर्याउनु पर्यो,
20 किलो के के हालिदिन्छौ भनेपछि यो तौलिदेऊ त एकचोटि कति किलो छ।
डोर टु डोर।
गोर्खा पनि तौलेर हेर्नु, अब प्याक गर नि तौलिदियो है। अनि त्यसको अनुसारले त्यो कार्टुन धेरै राख्ने भयो कि मलाई चाहिँ बेचिदिन पऱ्यो यहाँ कसैले।
त्यसको लागि टेन्सनै छैन, त्यो भइहाल्छ।
एक केजी लिएछ त्यसको बेच, कोही आयो भने बेचिदेऊ।
ठिक छ त, के भयो त, बेचिदिउँला न एक पेटीमा, टेन्सनै भएन।
लिएर जानु परेन उसले, म उहाँदेखि बोकेर लिएर आएको।
अनि यहीँ पाउँछ त, यहीँ बगलामा, यहीँ तल।
कहाँ हो र?
अनि
यसलाई बेच्न जानु पऱ्यो अब।
यहीँ तल पाउने चिज यसो सोधखोज त गर्नुपर्छ कमसेकम। म त त्यही बोरा नै ल्याउने होला भनेर चाहिँ मैले केही पनि नभनेको पागल जस्तो।
बोराले भने त्यति हान्दैन नि, क्या छ
फेरि बोरा यो कार्टनभन्दा अलिक फरक हुन्छ नि त। बोरा चाहिँ अब कस्तो हुन्छ भने तिम्रो गाड्याङ गुडुङ त्यो बोरा हुन्छ, यसले चाहिँ सेभ हुन्छ क्या, यसमा चाहिँ अलिकति
जाँदैन। अनि यसमा चाहिँ चेक हुन्छ क्या, त्यो गर्ने चिज चक्लेट चक्लेट त्यो फलाम फुलाम फेरिदिन्छ नि त्यो। ल
त्यो हुन्छ। यो राख, यो राख, यो राख, यो कार्गो सार्गो छोडिदियो अहिले। यो भनेको यसलाई थन्काइदियो, अरू सबै सामानहरू ल्यापटप त्यही झोलामा भयो नि त। ल्यापटप त्यो झोलामा भयो भनेपछि यो लाउने लुगा त्यो यसलाई झ्याप्प हान त। अनि कति किलो रहेछ त्यो
अहिले हार्मोनियम
त्यो भइहाल्छ नि त्यो त।
के किन्नु पियानो किन्नु पर्यो।
तर अब एकछिन एकछिन ए एकछिन वेट गर।
ल
ओए नचलेको कुन्ताको, कुन्ताको नचलेको अहिले झन् अब चाहिँ चल्छ कि पछाडि किन चाहिँ ए यो कस्तो खाले बराबरमा हाल्नु सकेर
तिमीले चोरी गरेर ल
फेरि ल राई माइलाले
कार्टुनमा। हो।
गाउँ छोड्यो रे।
हो।
अब खै एकछिन फेरि यहाँ हान त, यो उचालौँ वेट गर्नको लागि।
के हाल्नु त?
एक टेप हो, थाम्छ होला नि होइन?
टेपले?
अँ। थाम्छ होला।
कसरी हाल्छ टेप?
यहीँदेखि कहाँ छ त्यहाँ? यो जुत्ता पनि कहाँ छ?
त्यो बिचमा गरौँ नि यो।
कहाँ छ?
उचाल अब।
थाम्दैन होला नि?
धाम्दैन, धाम्दैन।
ठिक छ।
त्यो निकाल्नु।
टाँस्यो टाँस्यो टाँस्यो, केही छैन।
के छैन।
यसलाई अब भनेको यही डोरीले नै बाँध्नु के हो?
मेरो यो मोबाइल त मेरो छोरा पुग्दा के गर्नुपर्छ।
कति चाहिँ रहेछ त? कति छैन भाइ, यो कहाँ 8 किलो छ? छैन जस्तो लाग्यो मलाई।
7 किलो भन्ने थियो त्यसले, अब हेरेर जोखम हालौँ न होइन?
त्यो छैन जस्तो लाग्यो।
हालेर
छोड्यो छोड्यो छोड्यो, केही छैन, केही छैन।
एउटाले हुन्छ।
भइहाल्छ।
10 किलो छ।
अबुई, 10 किलो छ?
10 किलो छ। देखेँ।
यो कार्टनले गर्दाखेरि पनि होला, त्यो माइक्रोफोनहरू सबै गरेर होला। 10 किलो रहेछ त।
तिमी भन्छ अझै।
गाइज, यो बुफर त 10 किलो पो रहेछ त हौ। आम्मामामामा। ठट्टेरिका।
बेच्नुपर्छ क्या यतै।
हो र, ठिकै छ। त्यसो यसलाई पहिला माथि राखौँ। यो चाहिँ बुफर अब यो लाने प्लान थियो तर भएन। किन त्यहाँभित्र ल उयो भित्र कार भित्र यो लकअपभित्र राखौँ न, किन त्यहाँ राख्नु, लकअपभित्र राखौँ न। सब अब यो सफाइ पनि गर्नुपर्छ रुम, अनि त्यो पनि भित्रै राख। त्यो माथि चाहिँ बुफर मात्रै होस् क्या।
भोलि त यो पनि त राखिदिनु पर्छ नि, किन राख्नु पर्दैन?
त्यो पनि राख्नुपर्छ। तिमीले यो सिराकहरू सबै लकअपभित्र पट्याएर राख्यौ भने अर्को मान्छे आएर बसे पनि सुरक्षित हुन्छ नि त। अर्को मान्छे त नहाल्नु पर्ने नि, अर्को मान्छे त नहाल्नु पर्ने।
हाल्दैन होला त।
सायद मलाई पनि हाल्दैन जस्तो लाग्छ, किनभने अहिले अब मान्छे धेरै भएको छैन नि त।
धेरै भएको छैन, अझै खुल्ला, अझै रुम खुल्ला।
अझै खुल्ला छ टन्नै। र जति पनि यस्तो भयो नि त अहिले त, पहिला पो अब कस्तो थियो भने तिम्रो चाहिँ नि पहिला चाहिँ चाहिँ त्यहीँ क्याम्प थियो, अहिले त सबैको यहीँ राख्नु थाल्यो नि त। त्यो भएको कारणले गर्दा अहिले त अब सबैको प्रायः अब सबै मान्छे टोटल यहीँ छ नि त।
बेलबेलै नि दिँदैन नि त।
त्यही भएर सायद
नियमअनुसारले दिँदैन होला।
नराख्दाखेरि ठिक हुन्छ।
यो खाली नै हुन्छ।
र अब यहाँ भनेको के हुन्छ भन्दाखेरि अब हामीले चेक त अब गरिसक्यौँ होइन त, हामीलाई डाउट फेरि एकचोटि चेक वेट गरी हेरौँ, फेरि एकचोटि वेट गरी हेरौँ त, हामीलाई डाउट लागेको छ, त्यही भएर यो एकचोटि चेक गरी हेरौँ। तिमी माथि बसेर उचाल्नु त त्यसलाई। डाउट छ अलिकति, त्यही भएको कारणले गर्दाखेरि हामी जोख्न लागेको। राई माइलाले गाउँ छाड्यो रे।
तिम्रो हेर।
ल यहाँ हेर्नुहोस् है तपाईँहरू पनि कति किलो, यता नठोकाइकन है, तल नठोकाइकन।
छिटो छिटो न।
एकछिन एकछिन एकछिन, हो हो 20 छ यार, 20 छ, 20 छ।
अझै पनि 20।
अनि 20 त हुनुपर्छ त पागल जस्तो।
अनि त्यो त कम्ती हुनु
त्यो पनि 20 छ नि, 20 छ नि त्यो पनि।
हँ?
एकछिन उचाल्दाखेरि एकछिन धेरै माथि नउचाल्नु, ठिक्क उचाल्दा पनि भइहाल्छ त। यस्तो त्यहाँ अलिकति उचाल्नको लागि त त्यहाँ माथि चढेर उचालेको त। अलिक ठिक्क उचाल्नु, ठिक्कको लागि ठिक्क तल भुइँदेखि यता नठोकिकन नि, फेरि यता ठोकिँदाखेरि फेरि उयो हुन्छ।
छिटो।
लो हेर्नुहोस्, 20मा अलिकति धेर पो छ त।
के भन्छ हो?
20लाई अलिकति क्रस गरेको छ। ल अहिले चाहिँ अब साथीलाई अलिकति डाउट भयो। हामीले चाहिँ अब यो 20 किलोभन्दा अलिकति माथि छ, अनि यो चाहिँ 20 किलोभन्दा अलिकति मुनि छ। अनि त्यो हामीले जुन अघि जोख्ने काँटाले कतिको फरक रहेछ त साथीहरूको चाहिँ भनेर खुल्दुली लागेर ऊ चाहिँ गएको छ साथीको रुममा सामान फेरि रिचेक साथीहरूको कति हुँदो रहेछ त्यो वेट मेसिनले भनेर गएको छ। अनि अब चाहिँ भने सामानहरू मिलाएर अब हामी सुत्ने कार्यक्रम गर्छौँ। अब भोलि बिहान 3:30मै उठ्नुपर्छ मैले त ड्युटी जानको लागि, त्यही भएर। अनि भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भयो, धन्यवाद। स्पेसल त केही पनि छैन यो भिडियोमा, त्यही हो, यसो रुममा परदेशीहरू त्यही त हो नि होइन, दुःख सुख। अनि त्यही अब साथी घर जान लागेको छ, त्यो उसको सामानहरू प्याक गरे हो, त्यही हो। माया गरिदिनुहोस् सबैजनाले मित्रहरू है।